यसमा के भन्नु छ? यसमा जनता जान्न चाहन्छन्, यसमा के हो? यसमा जनता जान्न चाहन्छन्। बाबा, के हो यस्तो पारा? लु है, आज गाउँले हो, सुन्नुहोस्, अचम्म भयो। के भयो भन्दाखेरि बहिनीले घाँस ल्याएको अरे है। आज भनेपछि हाम्रोमा फर्सी विथ दही है। दही चाहिँ हाम्रो छैन, 2 घन्टा नि भएको छैन, तर हेर्नु नि यहाँ यस्तो गर्छ। ओइ, के हो यस्तो?
घर बसेको दिन छोरी छुट्टी भएको दिन काम पो गर्छ कि भन्यो भने त खानु हतार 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 पर्छ।
अँ, दिएँ है मम्मीले यसमा।
आमा, यो काट्नु पर्ने रहेछ भन्छ, यसो पक्रिन्छ मात्रै उपर हेर्नु नि त्यहाँ। अब त्यो कसले सोर्छ भुइँको?
सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र आजको दिन रमाइलो दिन भन्दा गाइस आजको पनि भ्लग सुरु गरिरहेछौँ। र आजको मौसम ठिकै भइरहेको छ, कस्तो भन्दाखेरि पानी परेको पनि छैन, जस्तो घाम पनि खासै लागेको छैन है त, शीतलवाला भइरहेको छ है। र आज भने पोल्ट्रीको चल्ला पनि आउँछ जस्तो छ, हेरौँ सायद आउँछ होला। र फिलहाल भने चाहिँ हाम्रो खाने समय भइसकेको छ है त। आज भने चाहिँ हाम्रोमा फर्सी विथ दही है। दही चाहिँ हाम्रो घरको होइन, माथिबाट किनेर लिएर आएको बिहानै बुइनी गएर।
अन्त यसको चाहिँ भन्नुहोस्।
अन्त गुरुबो, अन्त गाइस यहाँ गुरुबो पनि छ। गुरुबो चाहिँ बाबा गएर जङ्गल गएर ल्याएको, हामीले पाएको होइन।
अब चाहिँ खोजेर खाँदैन, भेट्यो भने मात्रै ल्याउँछ साँच्ची।
भयो के भयो? र के अरे बहिनी? पानीपुरी बनाउँछु भन्दा सबै खाना खाएको हामीले।
खाजा बनाउने रे, 1 बज्ने पनि बजेको छैन।
खाना खाएको 11 बजी खाना खाएको होला सायद हामीले है। र अहिले भने चाहिँ हाम्रोमा चाहिँ यहाँ एकदम सफा गर्ने कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। म फेरि मम्मी सुन्दर चेहरा देखाइए इधर।
त्यही पनि मम्मी एक्लै।
अँ, अरू?
म थिएँ।
ए, म थिएँ भन्छ भित्रबाट बहिनीले हो। र यहाँ भने सफा गर्ने काम हुँदैछ। र आज भने चल्ला आउँछ कि भनेर मैले चाहिँ जग्गा बनाइरहेको छु चल्लाको लागि, पोल्ट्रीको है। आउँछ होला सायद, हाम्रै घरको अलिक पर अझ घरको माथि आउँछ है। यो फुल चाहिँ अब भने यहाँ फुल्न आँटेको छ, देख्न सक्नुहुन्छ हजुरले।
दिनुभएको थियो नि भन्।
कसले दिनुभएको यो फुल?
अपेक्षा दिदीले।
ए, पारी दिदीले दिएको? ए, पारीबाट दिदीले दिनुभएको थियो, बुन दिदीले, अपेक्षा दिदीले। हल्का फुल्का घाम लागिरहेको छ है। र मैले भने चाहिँ यहाँ थालबटुको धोइसकेको छु है त कुखुराहरूको पोल्ट्रीको लागि। सबै चाहिँ धोएन, आज चाहिने मात्रै धोएको छु चल्लाहरूको लागि है त। यो चाहिँ होइन, यो चाहिँ यसमा चाहिँ भात छ यहाँ कुखुरालाई हाल्नु लागि बस्तीको लागि।
के भएर सक्दो रहेछ?
2 घन्टा नि भएको छैन, 2 घन्टा नि भएको छैन, तर हेर्नु नि यहाँ यस्तो गर्छ। ओइ, के हो यस्तो?
घर बसेको दिन छोरी छुट्टी भएको दिन काम पो गर्छ कि भन्यो भने त खानु हतार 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 पर्छ।
अँ, दिएँ है मम्मीले यसमा।
आमा, यो काट्नु पर्ने रहेछ भन्छ, यसो पक्रिन्छ मात्रै उपर हेर्नु नि त्यहाँ। अब त्यो कसले सोर्छ भुइँको?
कसले मैला पारेको त्यहाँ?
मैला पार्ने आमा, सफा गर्ने छोरी।
अन्त त यही।
देख्नु भयो, तपाईँ मैला पार्ने, म
तर त साह्रो मैली भइरहेछ साँझ, तेरो हातले मैले कसरी खाऊ?
र त्यो यहाँ भने पुच्का खाने काम हुँदैछ, देख्न सक्नुहुन्छ हजुरले हो। अब पुच्का खानुपर्छ जा।
स्कुल गएको रिबन खोलेको छैन अहिलेसम्म हो। अन्त
फेरि यसले आँगन कम्ती दायाँ बढाल्न यस्तो घुमाउँछ, उताको छोडिदिन्छ हो।
बहिनीको तारिफै तारिफ भइरहेछ आज भने, सुन्नु होला।
त कहिलेदेखि लगाएको थियो? ऊ ढोकेर बाला पुच्का दिएर
ए, नयाँ स्टाइल हो नि त।
यसमा के भन्नु छ? यसमा जनता जान्न चाहन्छन्, यसमा के हो? यसमा जनता जान्न चाहन्छन्। बाबा, के हो यस्तो पारा?
तपाईँले दाह्री पनि काट्दैन कि बुढो न बुढो हो के अरे ऐपले के भन्थ्यो? भाइ पनि चेन्ज भयो अरे, बहिनी पनि चेन्ज भयो अरे, आन्टी जस्तो जस्तो अङ्कल झन् बुढो न बुढो उठ्नु भएको छ भनेर थियो।
गाइस, पुच्का चाहिँ यस्तो दामी देखिरहेको छ है त। सबैजना बसेर खाइरहेको छौँ यहाँ है। र अहिले भने चाहिँ हाम्रोमा आउनु भएको छ हाम्रो आमैज्यू हो।
आयो होला है, आउँछ भन्दै थियो मेसी।
यता मम्मी र आमैको चाहिँ खतरा गफ भइरहेछ। म चाहिँ गएँ कार्यक्रम। ए, छ्यामा छोरी है, छ्यामा छोरीको गफ भइरहेछ हो। मम्मीको फोन खै? मम्मीको फोन खै? मम्मीको फोन खै? म त यसरी पो आउँछु त सरप्राइज गर्दै। खोइ कहाँ छ ल? राख चार्जमा हाल, चार्जमा हाल। फोन लुकाउँदैछ गाइस बहिनीले। खोइ कहाँ लुकाइस्? कहाँ देखा न, कहाँ लुकाइस्? देखा न। हेरौँ न। ए, तातेको पनि छैन रहेछ, बहिनीले चलाएन पनि रहेछ गाइस। ए, चलाइस्? हतार हतार राख्दो रहेछ। र बाबाले भने चाहिँ के गर्दैछ देखाउँछु त हजुरहरूलाई। बाबाले भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, दाउरा राख्नु हुँदैछ है। अस्ति अलिकति मैले बोकेको थिएँ, यो चाहिँ बाबाले बोक्नु भएको दाउरा हो है। त्यहाँ दुई हार हुन आँटिसकेको छ, त्यहाँदेखि अब सायद दुई हार हुन्छ होला अझै हो। त्यही हो, अहिले भने चाहिँ बाबा जानुभएको छ माथि। अहिले भने चाहिँ भोटर कार्ड चेक हुँदैछ नि त, त्यसको लागि जानुभएको छ बाबा माथि भोटर कार्डहरू लिएर।
किचनमा भने चाहिँ फेरि खाजा बनाउने कार्यक्रम भइरहेको छ है। किन बहिनी?
मामा आउनु हुँदैछ।
नभए चाहिँ खाजा पाक्थेन भने जस्तो गरेस् त।
न पुच्का खाएको दिउँसै अन्त।
अँ, त्यही खाजा है हाम्रो लागि।
अन्त खाजा हो नि।
त्यही त सबै।
पुच्का बनाउँछ, खाजा हो नि त्यो अन्त।
यहाँ भन्छ बहिनीले अब रोटी बेल्छ हो, र सब्जी पनि पाकिरहेको छ। त्यहाँ चाहिँ अब आलुको सुप हो। अहिले हाम्रो लेटेस्ट है गाउँहरूको सब्जी भनेको त्यही हो। सो फाइनली चल्ला आइसकेको छ है। अब जाँदैछौँ हामी घरदेखि है। बहिनीले पनि बोलाएको, कहिले के ढिलो यो चल्ला लिनु गएको नि। सो वेल चल्ला लगिदिँदैछ है मामा बहिनी भएर। र एकछिनमा बहिनीले भ्लग गर्छ घरमा है, त्यो हेर्नुहोस् होला। सो वेल देख्न सक्नुहुन्छ हजुरले, चल्लाहरू यस्तो दामी देखिरहेको छ है। अलिक बाक्लो भएर जग्गा सानो भएछ, तर अब आज चाहिँ यतिमै राख्ने हो। भोलि अलिक फटाफट बढाइदिनु पर्ने हुन्छ हामीले है। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है त। र आज भने सब्जी के छ देखाइहाल्छु हजुरहरूलाई। आज भने छ गाइस आलु र मासुको सुप है। Then बाबाको लागि छ आलुको सुप, यति नै छ है त। सबैजना बसेर खाइरहेछौँ है। र त्यो आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. लु है आज गाउँले हो, सुन्नुहोस्, अचम्म भयो। के भयो भन्दाखेरि बहिनीले घाँस ल्याएको अरे है। ठिकै छ, ठिकै छ गाइस, बहिनीले घाँस कहिले काट्थेन भएको कुरा ट्राई गर्दैछ। देखा न।
आफै काटेर आज एक्लै काटेको।
अँ, एक्लै काट्यो। ओइ यसले अघाउँछ आम्बो।
भरेसम्म पुग्छ, साँच्ची खदी खदी लेख्छु।
लु है, लु है।
भरेसम्म भन्।
धन्न मलाई सघाएको अरे है, मेरो चाहिँ अलिक काम छ नि त त्यसै कारण। र फिलहाल भने चाहिँ हाम्रो खाना समय भइसकेको छ बिहानको है। आजको सब्जी देखाइहाल्छु हजुरहरूलाई। आजको छ गाइस मुन्टा र आलु, then यहाँ छ सागको सुप, then यहाँ छ दही, then यहाँ छ मुलाको अचार, मुला र के अरे एक के अरे काँक्रा र काँक्रा र के पो थियो, ए काँक्रा र छुर्पीको अचार है।
काँक्राको अचार, छुर्पीको अचार।
पारी आमाले पठाइदिनु भएको काँक्रा है, छुर्पी चाहिँ हामीले किनेर ल्याएको आमाकोबाट, प्लस आमाले दही पठाइदिनु भएछ है। सो वेल अहिले भने चाहिँ बाबा र मेरो चाहिँ चारो बोक्ने काम भइरहेको छ है। बिहानदेखि भएको सकेको छैन, स्टिल डल्लै छ। त्यही हो, यतापट्टि गरन्डलको बोट, यतापट्टि हाम्रो घर, र यहीँ पानी दिने काम हुँदैछ आज भने हो, मम्मी र बहिनी भएर। सो वेल अहिले भने चाहिँ खतरनाकवाला पानी परिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। आहा हेर्नु नि, अहिले भने चाहिँ हामी खाजा खाँदैछौँ है। पानी पनि हल्का फुल्का रोकिसकेको छ बाहिर। र यो खाजा देख्दा मलाई माइला अङ्कलको याद आयो है। माइला अङ्कलले यस्तै यस्तै बनाएर खानुहुन्थ्यो नि त। यो बहिनीले बनाएको है। यो चाहिँ के हो भन्दाखेरि अब यो यसलाई के भन्नु, यसलाई के भन्नु?
पास्ता।
पास्ता गाइस, यो चाहिँ पास्ता हो, आटा मैदाको पास्ता है, घरमै होममेड पास्ता है त। खाँदैछौँ हामीले है। देख्न सक्नुहुन्छ हजुरले। अघिसम्म पानी परिरहेको थियो है, अहिले भने फेरि हेर्नु नि घाम मजाको लागिरहेको छ। अहिले भने 6 बजिसकेको छ है। र हाम्रोमा भने घाम हेर्नु नि स्टिल गएको छैन कि ऊ पर छ कि। र गरममा चाहिँ हो बिहान 6 बजी घाम आउँछ र बेलुका 6 बजीतिर मात्रै अस्ताउँछ 6 नागेर। र फेरि जाडोमा चाहिँ बिहान 10 बजीतिर घाम आउँछ अनि अस्ताउँछ फेरि 2 बजी नै है। र त्यो बाबाले भने चाहिँ यहाँ यति मिलाइसक्नु भएको छ, देख्न सक्नुहुन्छ हजुरले हाम्रो अर्ग्यानिक ग्यास। म चल्ला देखाउँछु है त हजुरलाई। हेलो, यिनीहरूको यो हटाइदिनुपर्छ आज है। के भन्छ भाइ, के अरे बहिनीले काम गरेन भन्छ कि भने? अँ ठिकै हो त, अन्त बहिनीले काम गर्छ त हामी। ला फेरि आज कुखुरा पस्यो। त्यहाँ भने चाहिँ यत्रो यत्रो भएको थियो, सयपत्रीको दल राख्नु भएको मम्मीले होइन, बिगारेछ कुखुराले है। बिस्तारै घोप्रा ल। देख्न सक्नुहुन्छ हजुर, हाम्रो मेरो बहिनीले काम गर्छ है त। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आजको सब्जी देखाउनु मन लाग्यो हजुरहरूलाई। आज भने छ गाइस सिमी र आलु है, then यहाँ छ दही, then यहाँ छ अचार है। देख्न सक्नुहुन्छ हजुरहरूले, सबैजना बसेर खाइरहेको छौँ है। र त्यो आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.